ल, सिमराको बारा जिल्लामा रहेको नेपालको पहिलो सुरुङ मार्गको अवलोकनको लागि अहिले हामी जाँदैछौँ। कति मिटर लामो छ त भाइ यो?
800 मिटर जति छ।
800 मिटर। आधुनिक परम्पराभन्दा प्राचीन परम्पराबाट निर्मित सुरुङ मार्ग अहिले बन्द अवस्थामा रहेको छ। करिब करिब बिचमा रहेको ट्रेन यात्राको अनुभव यो सुरुङ मार्गमा गर्न सकिन्छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्मित यो सुरुङ मार्ग हाल कति सय मिटर छ रे बा? अक्सिजन हाल। सिमराको बारामा रहेको पहिलो नेपालको सुरुङ मार्गमा हाम्रो चुडियामाईको पुजारी बा, यसबारे केही बताइदिनुहुन्छ कि?
यो चुरेमाई अब यो बारा, यो मकवानपुर पर्छ होइन, बारा तल्लो मन्दिर बारा पर्छ।
हजुर।
यो राणा शासनको पालोको जुत्ता शमशेरको पालोको सुरुङ हो यो गाडीको बाटो हुनाले।
हजुर।
अनि अहिले यो फेरि खोल्नेवाला छ राणाहरूले।
यो खास विशेष के प्रयोजनको लागि बनेको थियो त हाम्रो?
यो बाटै हो गाडीको बाटो।
मेन पहिला
गाडी यहीँबाट यहाँ पुल थियो, अनि तल्लो मन्दिरको पुल भएर त्यो टावर भएर यता आएर
हजुर। भनेपछि यो डाँडाले गर्दा बाटो बनाउनु थिएन पहिला।
अनि यो बाटो त्यो बाटो खुलेपछि गाडी ठुलो आयो, अनि यो बन्द भयो।
यो बाटो अब कहाँ निस्किन्छ त?
यो बाटो त्यो माथि डाँडा चढाइसक्छ नि, यो तलबाट जाने चढाइ त्यहीँ निस्किन्छ।
यस्तै मुख छ।
मुख छैन, घर जस्तो छ। त्योभन्दा उता हो, रोडले काटेपछि अनि त्यहाँ चाहिँ उता।
कति मिटर छ भन्नुभयो?
यो 800 मिटर।
800 मिटर।
1 किलोमिटर बराबर थियो। हजुर, रोडले काट्दाखेरि
8 1 किलोमिटर अलिकति कम रहेछ।
कम छ।
अनि उता निस्किने के छ त त्यस्तो गेट चाहिँ?
अहिले निस्किँदैन, अहिले यहाँबाट बिचमै बन्द छ, पहिरो आएर माथिबाट कुदेर।
ए, मैले त त्यहाँसम्म गएँ त्यसमा एकछिन हेरौँ है।